नमस्ते दर्शकवृन्द, तपाईहरुले हेर्दै हुनुहुन्छ पीएम च्यानल। निर्दोष ठहरिए सन्दीप लामिछाने। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दामा जिल्ला अदालत सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। हिजो र आज दिनभरि दुवै पक्षले बहस सुने पश्चात भट्ट र अन्जु उप्रेती ढकालको इलाजसले सन्दीपलाई निर्दोष ठहर गर्यो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्कन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट सङ्घले उनलाई निलम्बनमा राखेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरी टी20 विश्वकपमा खेलाउने बाटो खुलेको छ।